न्यु इयरबाट नै ग्रह दशा लाउने सुरु भएछ। ल त नि गाइज, हाम्रो 387 डेको मिनी ब्लगको आजको न्यु इयरको दिनको सुरुवात गरौँ कुछ यसरी ह्यान्डसम देखिँदै। बिहान बिहान पसल आउँदै बित्तिकै न्यु इयरको लागि एउटा भिडियो बनाएँ, जुन जताततै हालेँ ह्याप्पी न्यु इयर भन्दै के के भन्दै। त्यसपछि कफी खान गएँ हाम्रो एकजना दोस्तसँग। कफी खाएपछि नयाँ जोस जाँगर ऊर्जा हुन्छ नि, दिनभरि जोससँग काम गर्ने भनेर। अनि त्यसपछि एउटा सामान रिसिभ गर्न थियो, यसलाई फ्रेमिङ गर्ने, फोटोहरूलाई फ्रेमिङ गर्ने अर्डर थियो, जुन लिएर पसल आयो। त्यसपछि हाम्रो जिमका दोस्तहरू आएका थिए फोटो बनाउन, जुन झ्यामझुम बनाए यस प्रकारले, अनि ह्याप्पी कस्टमर बनाएर दिएर उहाँहरूलाई पठाए। त्यसैको एकैछिनपछि एउटा सानी नानी आएको थिइन्, उनको मम्मीको बर्थडे भनेर यो 100 रुपियाँ खाले फ्रेम बनाउन जुन लिएर गइन् बहिनीले। त्यसपछि मैले आज जब भ्याकेन्सी न्यु इयरसँग न्यू अपर्च्युनिटी, काम गर्ने होइन ग्रोमर भन्दै एउटा प्रचारको लागि भिडियो सुट गरेँ। फेरि के के गर्दै थिएँ, काम गर्दै थिएँ, बिजी नै थिएँ पसलमा। त्यही एकछिनपछि त हस्पिटलबाट फोन आयो, तिम्रो भाइलाई चोट लाग्यो के के भन्दै त्यहाँ एकजना चिनेको दाइले फोन गर्नुभयो। गएको त भाइ स्कुटीबाट लोटेछ, जुन चोट सोट लागेछ हेर्न सक्नुहुन्छ। उपचारको लागि हस्पिटल मम्मीसँग आइयो, त्यसलाई यताउति उपचार भइरह हेर्न सक्नुहुन्छ। चिच्चाको चिच्चाइ थियो, जुन पट्टी सट्टी औषधि सौषधि गराएर फाइनली त्यहाँ हस्पिटलबाट निस्क्यौँ। अझै पनि हेर्नुहोस् न, चोट लाग्यो त्यही पनि पारा स्टाइल। झन् कुकुरको पुच्छर सिधा हुन्न भन्ने मेरै भाइको उदाहरण हो। त्यसपछि पसल आयो भाइले घर छोडेर, अनि आएको त यो फ्रेमहरूको अर्डर आएको थियो, जुन सबै बनाएँ अनि प्याक गरेर जहाँ पुऱ्याउनु पर्ने पुऱ्याएर छोडेर आएँ। त्यसपछि यो 100वटा एल्बम फोटो, एल्बम फोटो भन्छ नि, जुन बनाइदिएको थियो भाइको, जुन लिन आएँ, यस्तो मजाको बनाइदियो भाइ चाहिँ सोचे भन्दा एकदम राम्रो भन्दै एकदम खुसी भयो। अनि फेरि ब्यानर फोटो लिन आउनु भएको थियो, त्यो पनि लिएर जानुभयो एकजना हाम्रो दिदी। मान्छेले कति मायासँग फ्रेम बनाइरहेको हुन्छन्, हेर्नुहोस् कहाँदेखि फ्रेम बनाउनु भएको थियो, सिसा फुटेको थियो, झ्याममा चेन्ज गरिदियो उहाँको, जुन दिएर पठाएँ। त्यसपछि नास्ता खाएँ, अनि हाम्रो क्युट सिस्टर आएको थियो, उनीसँग पनि बसेर उनको अर्डर बनाएँ, उनीसँग टिकटक पनि बनाएँ। हेर्न सक्नुहुन्छ मेरो पोच। बहिनीलाई पठाइदिएर कामसाम गरेर सकाएर म पनि अब घर जानुपर्छ भन्दै मिनी ब्लग सकाउँदै ल त नि guys, happy new year to all of you guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, चुस्त रहनुहोस्, मेरो ब्लग हेरिराख्नुहोस्।